टोखा नगरपालिकाको वडा नम्बर 10 गोङ्गबुमा अवस्थित अनुमति जलजला बहुद्देशीय सहकारी संस्था लिमिटेडको पाँचौं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। गत शुक्रबार टोखा नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष मचाकाजी महर्जन र गैरआवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष विनोद कुँवरले संयुक्त रूपमा उद्घाटन गर्नुभएको साधारण सभा भव्य रूपमा सम्पन्न भएको हो। साधारण सभालाई सम्बोधन गर्नुहुँदै वडाध्यक्ष महर्जनले संस्थाले सहकारी मूल्य मान्यता अनुसार काम गरेकोमा खुसी व्यक्त गर्नुहुँदै अनुमति जलजलाले छोटो समयमा ठूलो प्रगति गर्न सफल भएको बताउनुभयो।
सहकारीमा अलिकति के भनेदेखि विसङ्गति विशेष अरू काम सहकारी एउटा दुईटा सहकारीले काम गर्दा बिगारेको पनि देखा पर्न आएको छ। जस्तो कि सहकारी भन्नाले एउटा के भनेदेखि अब कुनै कुनै सहकारीले कस्ता पनि के काम मात्रै गरेको छ भनेदेखि अब एउटा मैले यस्तो सहकारी पनि देखेँ कि 50-55 रोपनी जति जग्गा किनेको रहेछ सहकारीले। ठ्याक्क कार्य समितिको बैठकले छलफल गरी सबै लगानी त्यसैमा गरेको रहेछ कि। त्यो लगानी गर्दै जाँदा एउटा के भनेदेखि त्यहाँ एउटा यस्तो पऱ्यो कि अब कार्य गर्दै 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 जाँदा जग्गा पनि मैदान गरियो र प्लटिङ गरेर बेचबिखन पनि गरेको खण्डमा ठ्याक्कै त्यसमा मुद्दा राखिदिए के। मुद्दा राखिदिइसकेपछि तपाईँको के भयो, बेच्न पाउने जग्गा बेच्न नपाउँदा त तपाईँको कस्तो भयो भनेदेखि अब बेच्न नपाउँदा त निक्षेप भएका सेयर सदस्यहरूको पैसा त दिन पाएन, दिन नपाउँदा सहकारीहरूले र सेयर सदस्यहरूले भोग्नु परेको बाध्यता पनि छ कि। त्यसकारण यो तपाईँहरूले यसो नगरिकन एउटा पल्स एउटा सहकारीको एउटा ढाँचा छ, भर्खर बहुउद्देश्य नराखिकन सहकारीमा हामी आबद्ध छौँ भनेर एकजना हाम्रो ऋण उपचार समितिका साथीले भनिसक्नु भएको छ। त्यसकारण त्यो पल्स अनुगमन पनि जानुपर्ने हुन्छ कि तपाईँहरू, किनभनेदेखि यो कार्य समिति भनेको यस्तो छ कि त्यो पल्स समिति भन्दाखेरि हाम्रो के भनेदेखि त्यसमा स्थिर पुँजीको 10%देखि 20% राख्नुपर्ने, जोखिम कोष राख्नुपर्ने र त्यसरी राख्दै जाँदाखेरि अलिकति हाम्रो सहकारीको त्यो भावनालाई बुझ्न र सहकारीको त्यो अनि जम्मा भएका रकम पनि अलिकति मिल्दोजुल्दो भएर काम गर्दै जानु सक्ने जस्तो मलाई लाग्छ। आदरणीय सेयर सदस्यहरू महानुभावहरू, यो सहकारी संस्था भने सदस्यमाझ रहने संस्था हो। सदस्यहरूको सहकारी सञ्चालन अभिभार रहेको हुन्छ। तपाईँहरूकै सहकारी सदस्यबीच छलफल गर्दै जानुपर्ने हुन्छ। त्यसैले सहकारीहरू सहकारी सञ्चालन कार्यमा सचेत रहन सदस्यहरूलाई पनि आह्वान गर्दछु।
संस्थाका संस्थापक अध्यक्ष तथा एनआरएनएका अध्यक्ष कुँवरले सन् 2002मा न्युरोडमा होलसेलको व्यापार गर्दै जाँदा सहकारीको आवश्यक ठानेर सहकारी संस्था दर्ता गरी सुरु गरेको स्मरण गराउनुभयो।
2002मा म पहिलो पटक न्यु रोडमा छिरेको थिएँ। म न्यु रोडमा हल्का विदेशबाट राम्रा सामानहरू लिएर र एउटा होलसेलको व्यवसाय सुरु गर्दै जाँदाखेरि मलाई नेपालप्रतिको इच्छा जागर धेरै बढ्यो र मैले धेरै साथीहरू चिन्न पनि पाएँ र मलाई अहिले नेपाल र मेरो कर्मथलो कोरियालाई बराबर माया गरेर म हिँडिराखेको छु। यसै गर्दै गर्दा सहकारी भनेको सहकार्य गरेर हामी नाजुक सानो सानो पैसालाई एकमुष्ट बनाएर हामीहरूले कसरी आर्जन दिन सकिन्छ र नाजुक मान्छेलाई कसरी सहयोग गर्न सकिन्छ भनेको उद्देश्यले यो संस्थाको आवश्यक छ भनेर मेरो भाइ पूर्ण कुँवर र मेरो आत्मीय मित्र वज्रजीसँग म एक दिन कुनै सहकार्य गरेँ। हामी कुनै दिन व्यापार गर्दै जाँदाखेरि सहकारीको आवश्यक हुँदो रहेछ, तर हामीहरूले यसलाई भुल्यौँ, हामीलाई यसलाई पहिले नै दर्ता गर्नुपर्दो रहेछ भनेर सोच्यौँ। तर हामीहरूले त्यति बेला सहकार्य दर्ता गर्ने बहुउद्देश्य गर्नुपर्ने थियो हाम्रो, तर दर्ता गर्न सरकारले बन्द गरिसकेको अवस्थामा हामीले धेरै सहकारी चेक गर्दै जाँदाखेरि अनुमतिलाई हामीहरूले यो सहकारी ठिक छ भनेर वज्रजी र हाम्रो टिमले स्वीकृत गरिसकेपछि यसलाई हामीले सुरु गऱ्यौँ। यो सुरुवात त्यसरी हुँदै जाँदाखेरि त्यस्तै सहकार्य गर्नुपर्छ भनेर फेरि बिचमा जलजला सहकारीबाट एउटा अफर आयो, हामी सहकारी नै गरेर सँगै बढ्नुपर्छ र बल्ल यसको बल र यसको संस्थालाई अझ राम्रो गर्नुपर्छ भनेर जुन जलजला भनेको म म्याग्दीमा जन्मेँ भने पर्वतमा पर्छ र हामी एउटै जिल्ला नजिक, दुईटा जिल्ला भए पनि नजिकका गाउँहरू हुन्। र हामीहरूले अहिले जुन अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँले र यो टिमले धेरै दुःख गरेर आज धेरै सदस्यहरूलाई लाभ दिएर यहाँसम्म ल्याउनु भयो। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अध्यक्ष कुँवरले आफू कोरियामा लामो समयदेखि बस्दै आए पनि मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यले विभिन्न क्षेत्रमा लगानी गरिरहेको पनि जानकारी गराउनुभयो।
हामीले मात्र होइन, धेरै युवाले रोजगार पाएका छन्। आज मैले 515 करोडको जुन धौलागिरी कालिका हाइड्रो बिग्रिरहेको हाइड्रोलाई म आफूले नेतृत्व गरेर अहिले त्यो हाइड्रो धेरै माथि फाइनेन्सियल क्लोज गरेर आज हामीहरूले टनलिङ काम सुरु गरिरहेका छौँ। अवश्य पनि तपाईँहरूले कसैले सानो पुँजी छ र त्यसमा लगानी इच्छा गर्नुहुन्छ भने थोरै सेयर म कतै काटेर पनि, हाम्रै सेयर काटेर भए पनि म त कुनै दिन तपाईँलाई भन्नु भने म त्यो पनि तपाईँहरूलाई दिन चाहन्छु। र नेपालमै केही फ्याक्ट्रीहरू र नेपालमै केही उद्यमीहरू गर्नुपर्छ भनेर म धेरै भिजनहरू लिएर म बोल्नुभन्दा काम गर्नुपर्छ भनेर हिँडिरहेकै व्यक्ति हो। र मैले गरेका कामहरू धेरै राम्रो भइरहेका छन्। नेपालमा कोरियाको ज्ञान सिप र कोरियामा राम्रो राम्रो टेक्नोलोजीहरू छ, त्यो टेक्नोलोजीलाई ल्याएर नेपालमा कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्नलाई तपाईँ हामीहरूको जस्तै एउटा सहकार्य चाहिन्छ, पुँजी चाहिन्छ। यही भन्दै जाँदाखेरि मैले विदेशमा बसेको साथीहरूको सामूहिक लगानीको एउटा जमघट बनाएर इन्भेस्टमेन्ट कम्पनी गराएँ। त्यसबाट पनि यो हाइड्रो बनाउन सक्सेस भएँ। र अहिले म एउटा नेपालमा रेल भन्नेको एउटा नमुना मात्रै रहेछ र मैले केही न केही रेलको सुरुवात गर्नुपर्छ भनेर म सहरी रेल त गर्न सक्दिनँ, म जे गर्न सक्छु त्यो भनेर म टुरिज्म मोनोरेलको कन्सेप्टमा हिँड्दै जाँदाखेरि आज 12 वर्ष भयो। यहाँ सरकारको एउटा झन्झटिलो प्रक्रिया, काम गर्न दिन नदिने एउटा डकुमेन्ट्रीका कामहरू भए। यी झन्झटिलो प्रक्रियालाई सायद चाँडै नै भयो भने म अब आउने एक वर्षमा तपाईँहरूलाई म हाम्रो एउटा कोरियाको टिम र नेपालमा जुन अहिले हामीहरूले यो सन्तानेश्वरमा टुरिज्म मोनोरेल गर्दैछौँ, त्यसमा एउटा नेपालमा मोनोरेल भनेको के हो, रेल भनेको के हो भन्ने कुराहरू पनि म त्यसको लागि तयार भएर अन्तिम प्रयासमा गइराखेको छु। सायद त्यसको आइए सबै सिद्धिएको छ। उसले पनि रेल विभागले पनि हामीलाई स्वीकृति दिइसकेको छ। अब निर्माण प्रक्रियाको मात्र अब थोरै मात्र बाँकी भएको हुनाले संजोगवश हिजो मैले एउटा कोरियाको एउटा राम्रो खाना नेपालमा पनि किन नगर्ने, मैले कोरियामा 12-15वटा नेपाली रेस्टुरेन्ट गरेँ भने नेपालमा पनि कोरियन कल्चरहरू सिकाउनुपर्छ भनेर कोरियाबाट फर्केका साथीहरूसँग एउटा रेस्टुरेन्टको कन्सेप्ट ल्याएर हामीहरूले सँगै गर्दै गर्दाखेरि त्यो हामी जुन जहाँ मैले मोनोरेल गराउँदैछु त्यहीँको मेयर आउनुभयो, जुन उहाँ र उहाँसँग गोदावरी नगरपालिकाको मेयर, र उहाँले मलाई चिन्नुभयो रहेछ। यो मोनोरेल त धेरै भयो कुरा चलेको, बन्दैन जस्तो लाग्थ्यो, तपाईँ नै आएर मलाई यहाँ बस्दाखेरि बन्छ र म तपाईँलाई पुरै सपोर्ट गर्छु भनेर भन्नुभएको छ। सायद उहाँहरूले निर्माण प्रक्रिया हामीलाई दिनुभयो भने आउने एक वर्षमा हामीहरूले पक्कै पनि त्यो सञ्चालनमा ल्याउन सक्छौँ जस्तो लाग्छ।
संस्थाका अध्यक्ष निर्बहादुर केसीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सेतीगुराँस महिला सहकारी संस्थाका अध्यक्ष गङ्गादेवी मल्ल लगायत विभिन्न सहकारी संस्थाका प्रतिनिधिहरूले पनि शुभकामना मन्तव्य राख्नुभएको थियो। उद्घाटन सत्रमा लेखा समितिका संयोजक मोतीबहादुर केसी, ऋण उपसमितिका संयोजक रबिन बहादुर खत्री लगायत संस्थाका पदाधिकारीहरूले आफ्नो धारणा राख्नुभएको थियो। त्यस्तै दोस्रो चरणमा भएको बन्द सत्रले अध्यक्ष, सचिव, कोषाध्यक्ष तथा लेखा परीक्षणको प्रतिवेदन सर्वसम्मत रूपमा पारित गर्दै बर्जबहादुर घरतीको नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित गरेको छ। घरतीको अध्यक्षतामा बनेको नयाँ कार्य समितिको उपाध्यक्षमा पूर्णबहादुर कुँवर, सचिवमा द्रोण विक्रम थापा, कोषाध्यक्षमा रामप्रसाद चौलागाई, सदस्यमा सुधा हमाल, राजु खड्का र सिर्जन विशी हुनुहुन्छ। संस्थाको आर्थिक वर्ष 2078-79 मा कुल 3,35,85,891 सेयर पुँजी छ भने 1029 सदस्यको बचत निक्षेप 10,59,07,283 रुपैयाँ 67 पैसा छ। संस्थाले नयाँ सेयर सदस्यता खरिद गरी आगामी आर्थिक वर्षभित्र कुल सेयर पुँजी 5 करोड र 20 करोड बचत पुर्याउने लक्ष्य राखेको छ।